हेलो गुड मर्निङ साथीहरू, welcome to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, एकदम धेरै सन्चै छु। म चाहिँ सुन्तला खान लगाइरहेको छु। उता अर्को उसले नि हेलो गाइज गर्न लाग्छ। सानो हेलो गर है। निबुवा साँधेर खाने उसै भएन के तेरिका, सुन्तला खाँदै बस्ने। अनि मेरो आजको खाजा चाहिँ रेडी भइसक्यो, जुन चाहिँ एकदम सिम्पल अनि टेस्टी छ। यो चाहिँ टमाटरको चटनी हो। यहाँ सुक्खा रोटी छ। सुक्खा रोटी के भन्नु, घि हालेको धेरै। अनि यहाँ ढुङ्ग्रो पापड दुईटा राखेको छु। लेमन चाहिँ मैले अचारमा हाल्नको लागि लिएर आएको। अनि चाहिँ चिया अब चाहिँ खान्छु ल। वाह, कागती चाहिँ मेरो साथीले पठाइदिएको स्याङ्जाबाट। कति धेरै रस थियो, 1 किलो पठाए। सानो पापड तिमी खाऊ। पहिला उसलाई मन राखिदिनु पऱ्यो नि फेरि। मैले 22वटा सुक्खा रोटी बनाएँ घिउ हालेर। दाउरा काट्नेहरू थियो, अनि त्यो भएर माइजूले खाजा लिएर जानुपर्छ। कति पछि खायो भयो सुक्खा रोटी, कस्तो मिठो भयो। चिया त म गुलियो कति नै हाल्दिनँ, सरी यता राख्नु है, चटनी टाढा भयो क्या। गुलियो चाहिँ मैले कति नै हाल्दिनँ। मैले चिया बनाएँ भने मामाले चाहिँ चिनी नहार दाइ। हाउ कागती सही स्मेल छ भाइ। खाइ हुन्छ कि सानो। आतो भयो, मम्मीले खुकु गरेको थियो त। आमा, सानो आमा, नगर्न। बजारको आमा भएपछि त्यही हो, खाने बेला पनि सुख छैन। छैन, तातो छैन। चटनी चाहिँ मैले मुकबाङ कोरीको रेसिपी बनाएको, मतलब उहाँको तरिकाले बनाएको क्या। बस धनियाँको मात्रै कमी थियो, धनियाँ थिएन के। हिजो कमल मामालाई मगाउनु पर्ने रहेछ, उहाँ पोखरा गइसक्नु भयो। यस्तो मिठो भयो। यो सरी गाइस, थोरै डिस्टर्बेन्स आयो। टमाटरको टेस्ट। सरी गाइस, बिच बिचमा फोन गरिराखेको के, फोन आइराखेछ। दिवालीको कक्रक्क भयो। ओइ बाबु, आफ्नो पापड फालेर ए ए गरेको। रोटीमा घिउ बसा खाऊ त खाने भयो नि। मिठो। चटनी सक्यो भए रोटी पनि सक्यो सक्दैन त। वाह, कति पछि खाएको सुक्खा रोटी, कस्तो मिठो भयो। म खाऊ। मिठो मिठो अरे, चरालाई उ गर्दाखेरि मिठो भन्छ, त्यही बानी भयो क्या। वाह, अझै छ क्या यसमा रस, केमा खाने होला? खेर फाल्नै भएन नि है, किन खेर फाल्ने? दुध हालेको चिया पनि धेरै पछि खाएको। बिहान पानी खाँदा खाँदै खाना खाने टाइम भइहाल्छ, दिउँसो चिया खाने त्यति उसै मौकै पर्दैन। त्यसले त्यहाँ के खेलेछ के अहिले तल भुलेछ भुइँमा। आज चाहिँ मैले मोही खाएन, चिया खान्छु। दाँतमा टाँसियो सबै। सक्यो नि बाबु? मिठो भयो, धेरै पछि खाएको सुक्खा रोटी। ओके गाइज, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मेरो भिडियो मन परेमा लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, bye bye guys. भाते जाँड यो चाहिँ हामीले घिउमा भुटेको है, चिनी हालेर।
哎，就你们，
कति फोहोर हो,
这玻璃没来啊！
खानै दिएन भाइ, खानै दिएन भाइ।
喂，我到了，
वाह, कति वर्षपछि खाएको भाइ। वाह।
ओ मम्मी म यो पाएँ।
रक्सी पाऱ्यो भने मिठो निस्किन्छ होला हौ। रक्सी पाऱ्यो भने मिठो निस्किन्छ होला।
म यो पाएँ गर्नु त। बाजे आयो, बाजे, ऊ तल बाजे, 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 ओ बाजे, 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 बाजे।
पालै पालो बाजेर मैला टिपेको त। आलाका त बस्दै नबस्ने बा।
बाजे आयो भन्।
मेरो जाँड, मेरो जाँड होइन, भातको जाँड मेरो लागि। कडा भएको छ है जाँड। भात यो माडेको भात भएर राम्रोसँग उस्नु भएको क्या वा। हेर्न सकिन्न हौ यसलाई।